गुमाएको पैसा फेरि कमाउन सकिन्छ, तर गुमेको समय फेरि फर्काउन सकिँदैन। किनभने पैसा फिर्ता आउँछ, तर समय भने फिर्ता आउने गर्दैन। नमस्ते साथीहरू, राइज विथ माइन्डसेटमा तपाईलाई हार्दिक स्वागत छ। आजको विषय हो समयको मूल्य। साथीहरू, के तपाईलाई थाहा छ धनी मानिसहरू समय बर्बाद किन गर्दैनन्? यदि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईको सोच मात्र होइन, जीवनप्रति दृष्टिकोण नै बदलिनेछ। के तपाईले कहिले महसुस गर्नुभएको छ जीवनमा सबैभन्दा सस्तो ठानिने समय हो र सबैभन्दा महँगो ठानिने पैसा? त्यसैले गरिब मानिसहरू भन्छन् मसँग पैसा छैन, तर धनी मानिसहरू भन्छन् मसँग समय छैन। यो सानो वाक्य होइन, यो जीवन परिवर्तन गर्ने दर्शन हो। धनी मानिसहरू समय बेच्दैनन्, किनकि उनीहरूले बुझेको हुन्छन् समय बेच्ने मानिस कहिल्यै स्वतन्त्र हुँदैन। जुन दिन तपाईले आफ्नो समय पैसामा बेच्न थाल्नुभयो त्यो दिनदेखि तपाईको स्वतन्त्रता सकियो, किनकि तपाईको हरेक मिनेट अरूको आदेशमा चल्न थाल्छ। तर धनी मानिसहरू के गर्छन् भने उनीहरू समय खरिद गर्छन्। हो, तपाईले सही सुन्नुभयो, धनी मानिसहरू समय किन्छन्। अब बुझौँ कसरी किन्छन् त। उनीहरू सिस्टम बनाउँछन्, उनीहरू आफ्नो पैसालाई काममा लगाउँछन् र आफ्नो लागि पैसाले काम गर्ने वातावरण सिर्जना गर्छन्। जहाँ गरिब मानिस 8 घण्टा जागिर गर्छन्, त्यहाँ धनी मानिसहरू भने 8 घण्टा सोच्ने गर्छन् कसरी सिस्टम बनाउने जसले मेरो लागि पैसा कमाएर दियोस्। हो, यही नै रहस्य हो। धनी मानिसले पैसा खर्च गरेर समय किन्छन् र गरिब मानिसहरू समय खर्च गरेर पैसा। साथीहरू, यदि तपाईहरूले यहाँसम्म सुन्नुभयो भने साँच्चीकै आफ्नो सोच बदल्न तयार हुनुहुन्छ। यदि हो भने राइज विथ माइन्डसेट च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस् र बेल आइकन पनि थिच्नुहोस्, किनभने यहाँ हामी सोच बदल्ने शक्ति, जीवन बदल्ने प्रेरणा र तपाईलाई धनी सोचतर्फ अघि बढ्न मार्गदर्शन दिन्छौँ। किनकि तपाईको सोच बदलियो भने तपाईको भविष्य पनि बदलिन्छ। अब लागौँ विषयतर्फ। अब सोच्नुहोस्, यदि तपाईको जीवन 75 वर्षको हो भने तपाईसँग कुल समय केवल 39,42,000 मिनेट हुन्छ। अब भन्नुहोस्, ती मिनेटहरूमध्ये कति तपाईले आफ्नो लक्ष्यमा लगाउनुहुन्छ र कति समय टिकटक स्क्रोल, मनोरञ्जन र भोलि भोलि भन्दै बर्बाद गर्नुहुन्छ? याद राख्नुहोस्, हराएको समय फिर्ता आउँदैन, तर हराएको पैसा भने कमाउन सकिन्छ। त्यसैले सबैभन्दा महत्त्व भनेको हाम्रो जीवनमा समयको हुन्छ। जब समय सकिन्छ फिर्ता आउने गर्दैन। यदि तपाईँ आफ्नो समय टिकटक स्क्रल, इन्स्टाग्राम, नेटफ्लिक्स जस्ता प्लेटफर्ममा खर्च गर्दै हुनुहुन्छ भने तपाईँ मनोरञ्जन बन्नुहुन्छ। र यदि तपाईँ आफ्नो समयलाई पढाइमा, लगानीमा र योजनामा खर्च गर्दै हुनुहुन्छ भने तपाईँ सफल बन्नुहुन्छ। त्यसैले साथीहरू, सबैभन्दा पहिला तपाईले आफ्नो समयको मूल्य थाहा पाउनुपर्छ। कसैले तपाईको समय चोरेको छैन, तपाईले नै सस्तोमा बेच्नु भएको हो। अब उठ्नुहोस्, समयलाई सम्मान गर्नुहोस् र याद राख्नुहोस्, धनी मानिसको सफलता उसको समय प्रयोग गर्ने तरिकामा लुकेको हुन्छ। समय नै तपाईको साँचो सम्पत्ति हो। त्यसैले आजैबाट सुरु गर्नुहोस् समयलाई मूल्य दिन, आफ्नो सोच बदल्न र आफ्नो जीवन उठाउन। राइज विथ माइन्डसेट, जहाँ सोच मात्र होइन जीवन बदलिन्छ। यदि यो भिडियो राम्रो लाग्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गर्न नबिर्सनुहोस्। भिडियोलाई लाइक गर्नुहोस् र तपाईको विचार कमेन्टमा लेख्नुहोस्, किनभने ज्ञान बाँड्दा घट्दैन, अझ बढ्छ। हस् त, आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मका लागि सकारात्मक सोच राख्नुहोस् र आफ्नो लक्ष्यतर्फ अघि बढिरहनुहोस्। शुभ दिन, शुभ समय।